प्रत्येक विधायकको है ओएसडीहरू है हामीले नियुक्ति गरेका छौँ र ओएसडीहरूले पनि यो काम चाहिँ गर्नुपर्छ। पक्का जिनुनलाई चिनेका होइन, तर जिनुन जो चाहिँ यहाँ सरकारमा आउन सक्दैन, उहाँहरूको काम चाहिँ तपाईँले गरिदिनु पर्यो। यो चाहिँ काम अब जो पनि बोल्न सक्छन् उहाँहरू त आइपुगिहाल्छ नि, मुख्यमन्त्रीकोमा आइपुगिहाल्छ, मन्त्रीकोमा गइहाल्छ, विधायककोमा गइहाल्छ। तर गाउँमा यस्ता यस्ता गरिबहरू छ जसको चाहिँ घर हेर्दाखेरि है एकदमै माया लाग्दो छ। अब हामीले हुनु त सिक्किम गरिब आवास योजना हामीले प्रत्येक निर्वाचन क्षेत्रमा गरेर 11,000 घर हामी बनाइदिँदैछौँ। 11,000 घर, 11,000 घर 2027 भित्र सक्छौँ हामी। अस्ति हामीले जो चुनावभन्दा अगाडि च्यादरको एलटमेन्ट हामीले दिएका थियौँ, त्यो जम्मै हामीले बाँड्यौँ। अब यो जति पनि छ हाम्रो 11,000 घरको एलटमेन्ट छ, अनि त्यो सबै घर बनाइदिने 2027 भित्र। अनि जो चाहिँ हाम्रोमा अहिले 75 जनालाई आज हामी है तपाईँको, सरी, हाम्रो के अरे, हाम्रो सिक्किम गरिब आवास योजनाको पनि छ, त्यो पनि हामी तपाईँको यही सबै तुरुन्त हामी बनाइदिन्छौँ। र विशेष गरेर खण्ड विकास अधिकारीलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले हाम्रो गरिब जनतालाई चाहिँ कन्फ्युज नगर्नु होला। होइन, तिम्रो त एलटमेन्ट पाएको छ तर तिम्रो बादमा बनिन्छ नभन्नु, यो सबैको घर बनिन्छ। मेरो प्रत्येक मैले भाषणमा भनेको छु, जो पनि एलटमेन्ट अर्डर पाएको छ उनीहरूको सबैजनाको घर बनिन्छ। तर खण्ड विकास अधिकारीहरूले चाहिँ के गर्नु पर्यो भन्दा, जो चाहिँ जिनुन छ, जसको घर भत्केको छ, उसको पहिला चाहिँ तपाईँहरूले सेलेक्सन गरेर बनाइदिनु पर्यो नि पहिला। त्यहाँदेखि बादमा सबैको बनिन्छ यो। कसै अब दिइहाल्यो, कसैको राम्रै घर थियो होला, पायो एलटमेन्ट अर्डर, उहाँहरूलाई पनि हामी दिने है, यो छ। त्यसले गर्दाखेरि खण्ड विकास अधिकारीले पनि त्यो है तपाईँले काम गरिदिनु म तपाईँलाई आह्वान गर्न चाहन्छु।